श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती खप्तड बाबाद्वारा प्रणीत योग विज्ञान। कारण शरीरमा प्रवेश र त्यसको ज्ञान। कारण शरीरमा 6 पदार्थ छन्: जीवात्मा, चित्त, अहंकार, सूक्ष्म प्राण, सूक्ष्म प्रकृति र ब्रह्म। ब्रह्मले यी सब पदार्थलाई आच्छादित गरेको छ। जब योगी हृदयस्थ कारण शरीरमा प्रवेश गर्छन् तब उनका अगाडि एक महान दिव्य आलोक आउँछ। त्यस समाधिको अवस्थामा अनुभव हुन्छ, मेरो दिव्य कारण शरीर एक महान प्रकाशको पुञ्ज हो। यो देदीप्यमान छ र ज्योति स्वरूप छ। सूक्ष्म प्राणहरूका रूपमा भित्रदेखि नै निक्लेको शक्तिको अनुभव गर्छ योगीले। अलिकति अगाडि बढेपछि चित्त र आत्माको माथि अहंकारको आवरण दृष्टिगोचर हुन्छ। त्यतिबेला योगी आफ्नो ध्यानबल अथवा समाधि बलले यस आवरणलाई हटाइदिन्छन् र यसलाई उल्लङ्घन गरेर अगाडि बढ्छन्। तब उनी स्वच्छ पवित्र स्फटिक जस्तै निर्मल सत्व प्रधान चित्तमा प्रवेश गर्छन् र धेरै समयसम्म अभ्यासद्वारा चित्तमा परेका अनेक संस्कारहरूका आवरणलाई छिन्न भिन्न गरेर जब चित्त अत्यन्त निर्मल हुन्छ अनि उनी त्यसमा आत्मतत्त्वको खोज गर्छन्। यस अवस्थाको नाम सम्प्रज्ञात समाधि हो। यसमा मलिन संस्कारहरूलाई हटाएर चित्त शुद्धका लागि प्रयत्न गरिन्छ, किनभने चित्तमा दुवै प्रकारका संस्कार विद्यमान रहन्छन्। यिनबाट चित्तमा सर्वदा क्षोभ पैदा भइरहन्छ। निरोध गर्नाले मलिन संस्कार दब्छ, केवल शुद्ध संस्कार नै शेष रहन्छ। जबसम्म चित्त र आत्माको सम्बन्ध रहन्छ तबसम्म संस्कार त रहन्छ नै र यो प्रवृत्तिको हेतु बन्दछ। शुद्ध संस्कार विशेष रूपले आवरणको हेतु हुँदैन, अपितु यो चित्तमा सात्विकता उत्पन्न गर्ने र आत्मज्ञान प्राप्त गर्ने साधन हुन्छ। आत्मसाक्षात्कार भएपछि यसको असम्प्रज्ञात समाधिद्वारा परम वैराग्यबाट निरोध हुन्छ। यस अवस्थामा चित्त सत्व प्रधान हुँदाहुँदै पनि आत्माको खोज गर्न ढिलो हुन्छ। आत्माको अपेक्षा चित्त अत्यधिक विस्तृत हुन्छ। यसमा आत्मालाई खोज्न विशाल सरोवरमा रहेको हिराको टुक्रा खोज्नु जस्तै हो। तपाई चित्तलाई करोड परमाणुको एक समुदाय सम्झनुहोस् र यो परमाणुको राशिमा एक अत्यन्त सूक्ष्म परमाणु रूप आत्मालाई सम्झनुहोस्। यो आत्मा विजातीय भए पनि तापनि दर्शनको विषय बन्दछ, किनभने यसका रूप, रङ, आकार, प्रकार, प्रभा र प्रकाश तथा चेतनत्व चित्तस्थ करोडौं परमाणुहरूदेखि भिन्न प्रकारको छ। यदि अन्य परमाणुहरू जस्तै यो पनि भएको भए यसलाई देख्न, अनुभव गर्न, यसलाई पाउन तथा दर्शन गर्न दुर्लभ नभए पनि अत्यन्त कठिन अवश्य हुने थियो। चित्तको सात्विकता पनि आत्मामा एक आवरण रूप नै हुन्छ। अतः आत्मदर्शन त समाधि अवस्थामा पनि एक निकै कठिन समस्याका रूपमा उत्पन्न हुन्छ। चित्त स्वयं सर्वत्र एकै जस्तो स्वच्छ, निर्मल, पवित्र तथा सत्व प्रधान हुन्छ। यसमा आत्मालाई खोज्ने हो भने कहाँ खोज्ने? यस्तो स्थितिमा समाधिस्थ योगीले आफ्नो दिव्य दृष्टिले यस चित्तलाई त्यस ठाउँमा हेर्नुपर्छ जहाँबाट चित्तमा सूक्ष्म गति, क्रिया, ज्ञान, चेष्टा तथा क्षोभ प्रारम्भ भइरहेको छ। जुन ठाउँबाट गति प्रारम्भ भइरहेको छ त्यसलाई नै आत्माको निवास स्थान भनेर बुझ्नुपर्छ। अत्यन्त सूक्ष्म र गहन सम्प्रज्ञातको दिव्य दृष्टिद्वारा चित्तको केन्द्रमा आत्मालाई दर्शन गर्नुपर्छ। यही नै आत्माको साक्षात्कारको मुख्य स्थान हो। यहाँ नै चित्त संयुक्त वा चित्त विशिष्ट आत्माको साक्षात्कार हुन्छ। आफ्नो स्वरूपको प्रत्यक्ष यही हुन्छ। चित्त र आत्मा दुवै सूक्ष्म प्रकृतिको कारण रूप कोष यो यहाँ गर्भमा बसेका छन्। यदि यो कारण रूप आवरणलाई योगी आफ्नो समाधिको दिव्य सूक्ष्म दृष्टिले भेदन गरिदिन्छन् भने अत्यन्त नजिक त्यस ब्रह्मको पनि साक्षात्कार गरेर ब्रह्ममा प्रविष्ट हुन्छन्। यो अत्यन्त समीपको प्रकृतिमा नै व्याप्त भएर बसेको छ, यस्तो अनुभव हुन्छ अथवा प्रकृति विशिष्ट ब्रह्मको दर्शन हुन्छ। यस अवस्थामा पुगेर योगी आफूले आफूलाई नै कृतकृत्य सम्झिन्छन्। उनका सारा सङ्कटहरू समाप्त हुन्छन्। विधीयते हृदय ग्रन्थि। अब योगीले जे जति पाउनु थियो त्यो पाए, उनको उद्देश्य पूर्ति भयो। अब उनका लागि कुनै ज्ञातव्य बाँकी रहेन, किनभने यस्मिन् विज्ञाते सर्वं विज्ञातं भवति। यस्मिन् विज्ञाते सर्वं विज्ञातं भवति। त्यही ब्रह्म नै ज्ञातव्य हो। जब त्यसलाई जानियो तब अरू ज्ञातव्य बाँकी नै के रह्यो त? यसभन्दा पछि योगी असम्प्रज्ञात समाधिद्वारा ती चित्तस्थ संस्कारहरूको अभाव गर्दछन् या निरोध गर्दछन्, जो अनादिकालदेखि रागयुक्त प्रकृतिको कार्य कारण।
रूपले आइरहेका थिए। तिनलाई क्षीण गर्नका लागि धर्म मेध समाधिको अभ्यासद्वारा योगी समर्थ हुन्छन्। यी संस्कारहरू निरुद्ध भएपछि जन्म मरणको चक्रबाट मुक्त भइन्छ। धर्म मेध समाधिमा यी संस्कारहरू निरुद्ध भएपछि जो संस्कारहरू बाँकी छन् तिनीहरू भोगाउन असमर्थ हुन्छन् र आफ्नो प्रकृतिमा फर्कन्छन्। आत्मा आफ्नो स्वरूपमा स्थित हुन्छ तथा कैवल्य भावमा प्राप्त भएर मुक्त हुन्छ। यही अन्तिम लक्ष्य हो। र अन्तिम रहेको छ ऋतम्भरा बुद्धि र त्यसलाई प्राप्त गर्ने साधना। ऋतम्भरा बुद्धिलाई उत्पन्न गर्नका लागि सर्वप्रथम ध्यानलाई भ्रूमध्यमा लगाउनुपर्छ। केही कालको अभ्यासबाट यहाँ एक दिव्य ज्योति उत्पन्न हुन थाल्छ। यही प्रकाशलाई लिएर माथि ब्रह्मरन्ध्रमा प्रवेश गर्नुपर्छ। यस स्थानमा दीर्घकालसम्म अभ्यास गर्नाले मन समाहित हुनको कारण यस ज्योतिद्वारा बिस्तार बिस्तार ब्रह्मरन्ध्रको स्वरूप र पदार्थलाई देख्ने प्रयत्न गर्नुपर्छ। यो प्रयत्न अथवा अभ्यासले ऋतम्भरा बुद्धिलाई उत्पन्न गरिदिन्छ। सर्वप्रथम भ्रूमध्यमा जुन ज्योति उत्पन्न भएको थियो त्यसले विविध पदार्थ र आन्तरिक सूक्ष्म पदार्थहरूलाई देख्नका लागि काम दिन्छ र ऋतम्भरा बुद्धिले यी पदार्थहरूको निर्णय गर्दछ र यथार्थ निश्चयात्मक साक्षात्कार गराउँछ। यो नितान्त निर्भ्रान्त हुन्छ। यसले ब्रह्मरन्ध्रमा सूक्ष्म शरीरका पदार्थ जसको व्यवहार यही नै हुन्छ, अर्थात् 10 इन्द्रियहरू, मन र यिनका विषयहरूको पूर्ण रूपेण साक्षात्कार गराइदिन्छ। यसभन्दा पछि साधन चातुष्टय सम्पन्न योगीले यो ज्योति र ऋतम्भरा बुद्धिलाई लिएर हृदय प्रदेशमा प्रवेश गराउनुपर्छ। आत्माका तीन आवरण। यहाँ तपाईलाई आत्माका तीन आवरणको दृष्टिगोचर हुनेछ, सूक्ष्म प्राण, अहंकार र चित्त। तपाई ऋतम्भरा बुद्धिद्वारा सूक्ष्म प्राणको प्रत्यक्ष गर्नुहोस्। यसभन्दा पछि अहंकारको स्वरूपलाई हेर्नुहोस्। यसद्वारा अहमस्मि अर्थात् अहम विशिष्ट आत्माको स्वरूपको बोध हुन्छ। यो अहंकारको मण्डलको भेदन गरेर या यसको स्वरूपलाई जानेर ऋतम्भराद्वारा चित्तको मण्डलमा प्रवेश गर्नुपर्छ। चित्तमा आत्माको अन्वेषण। यहाँ अत्यन्त समाहित भएर सूक्ष्म बुद्धिद्वारा अर्थात् यो ऋतम्भरा ज्ञानद्वारा चित्तमा आफ्नो आत्माको अन्वेषण गर्नुपर्छ। चित्तको कुन प्रदेशमा परमाणुभन्दा पनि सूक्ष्म या आत्मा निष्क्रिय र अचल भएर निवास गरिरहेको छ भन्ने कुरा हेर्नुपर्छ, किनभने यो चित्त कहिलेकाहीँ विकास भावमा प्राप्त भएर निकै ठुलो देखिन थाल्छ। यदि त्यस चित्तलाई विभाग गर्ने हो भने त्यसको अरबौं हिस्साको एक खण्ड भन्दा पनि आत्मा सूक्ष्म छ। चित्तको यो अवस्था जब यो विकास रूप भएर क्रियाशील भएको बेलामा हुन्छ तब यो एक समुद्र जस्तै विशाल अनुभव हुन थाल्छ। त्यसबेला यसमा परमाणुभन्दा पनि सूक्ष्म यस आत्मतत्त्वलाई खोज्नु त्यति नै कष्टदायक हुन्छ जति विशाल समुद्रमा मोती खोजेर निकाल्नुहुन्छ। परन्तु जब यो चित्त सङ्कोच भावमा प्राप्त हुन्छ तब यो निकै सानो, अत्यन्त सूक्ष्म र आत्माको अपेक्षा केही मात्र ठुलो हुन्छ। तब आत्म साक्षात्कार गर्नु सुगम नै हुन्छ। चित्तको यो सङ्कोच अवस्था अत्यन्त सात्विक हुन्छ र विकासको अवस्था रज प्रधान हुन्छ। यसकारण योगीलाई सात्विक अवस्थामा चित्त र आत्माको पृथक स्वरूप देख्नमा सुविधा हुन्छ र ठिक ठिक अनुभूति हुन्छ। यस अवस्थामा आफ्नो स्वरूपको जुन आभास प्रत्यक्ष हुन्छ त्यसबेला जुन आनन्दको अनुभूति हुन्छ त्यसलाई कलमद्वारा व्यक्त गर्न सकिँदैन र वाणीद्वारा त्यसको वर्णन गर्न सकिँदैन। यी चारै पदार्थहरूको अर्थात् सूक्ष्म प्राण, अहङ्कार, चित्त र आत्माको प्रकृतिको अण्डाकारमा अङ्गुष्ठा मात्र पुरुषका रूपमा अनुभूति हुन्छ। यही नै आनन्दमय कोष या कारण शरीर हो। यसभन्दा अगाडि यदि आत्मज्ञानी योगीले ब्रह्म साक्षात्कार प्राप्त गर्न चाहे भने यहाँ धर्म मेध समाधिको अवस्थामा कोष रूप प्रकृतिको आवरणलाई उल्लङ्घन गरेर या यसलाई साक्षात्कार गरेर ब्रह्मको मण्डल या स्वरूपमा उपस्थित हुनुपर्छ। यहाँ पुगेर आनन्दमय कोष अथवा कारण शरीरको उपादान कारण अर्थात् साम्यावस्था रूप प्रकृतिमा ब्रह्मको व्यापक भाव सम्बन्धको प्रत्यक्षीकरण गर्नुपर्छ। प्रकृति र ब्रह्मको स्वरूपको पृथक पृथक अनुभव गर्नुपर्छ। यसको मध्यमा उपस्थित भएपछि उसलाई आत्मविस्मृति हुन्छ। यी योगी हराएका जस्ता हुन्छन्, उनी आफ्नो स्वरूपमा स्थित हुन्छन्। यही हो आत्माको मोक्षावस्था। तपाई यसलाई आफ्नो स्वरूप प्रतिष्ठा सम्झनुहोस् अथवा प्रकृतिका रूपमा प्रतिष्ठा सम्झनुहोस् अथवा ब्रह्मका रूपमा स्थिति सम्झिनुहोस्। शिवमस्तु। धन्यवाद। खप्तड बाबाका केही प्रकाशित कृतिहरू पनि यहाँ रहेका छन्।
विचार विज्ञान 1, स्वास्थ्य विज्ञान 2, धर्म विज्ञान 3, खण्ड 1, 2, 3, 4 रहेको छ। 4मा धर्म विज्ञान सार संक्षेप, 5मा वेदान्त विज्ञान, 6मा योग विज्ञान, 7मा आरोग्य विज्ञान, 8मा आत्मविज्ञान, अनि 9मा म र मेरो कर्तव्य, 10मा नारी धर्म तथा पुरुष धर्म, इङ्ग्लिसमा the science of thought, the science of yoga, the science of dharma, essentials of Vedanta, यी कृतिहरू रहेका छन्। तपाईहरुले यदि खप्तड बाबाका कृतिहरू चाहियो भने बुक हिल पब्लिकेसनलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। www.bookhill.com.np यसको लिङ्क रहेको छ। यो पुस्तक लेख्नुभएको थियो श्री 1008 ब्रह्मविद परमहंस योगी सच्चिदानन्द सरस्वती खप्तड बाबाद्वारा प्रणीत किताब थियो। यहाँ केही गल्ती मैले वाचन गरेकोमा म खप्तड बाबाको पवित्र आत्मादेखि लिएर सबै जसले सुनेर आजसम्म सुनेर साथ दिनुभयो, सुन्नुहुन्छ मेरो भिडियोहरूलाई, उहाँ सबैसित म माफी माग्न चाहन्छु। र लगभग यो योग विज्ञान आज सिद्धिएको छ, 8वटा भाग बनाएर हालिदिएको छु। लाभ उठाउनुहोला, सुन्नुहोला, जीवनलाई परिवर्तन गर्नुहोला। हस्, धन्यवाद।